नेपालमा पछिल्लो 24 घण्टामा 6080 संक्रमण मुक्त, 4487 संक्रमित। कोभिड-19 को उपचार निशुल्क, स्वास्थ्यकर्मीलाई 50% जोखिम भत्ता। ज्येष्ठ नागरिक भत्ता बढ्यो, शैक्षिक प्रमाणपत्र धितो राखेर 25 लाखसम्म ऋण दिइने। तरकारी, दुध र माछा मासुको ढुवानी गर्दा किसानले 25% अनुदान पाउने। आउनुहोस् अब सुरु गरौँ पूरा खबर। नेपालमा पछिल्लो 24 घण्टामा थप 4487 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा 5,53,422 संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा PCR परीक्षण गरेका मध्ये 4311 जनामा पोजिटिभ देखिएको हो। त्यस्तै 176 जनाको एन्टिजेन विधिबाट परीक्षण गर्दा पोजिटिभ देखिएको हो। पछिल्लो 24 घण्टामा 14,752 जनाको नमुना परीक्षण गरिएको हो। मन्त्रालयका अनुसार 6080 जना पछिल्लो 24 घण्टामा संक्रमण मुक्त भएका छन्। यो सँगै 4,34,750 कोरोना मुक्त भएका छन्। त्यस्तै यस अवधिमा 116 जनाको मृत्यु भएको छ भने यस सँगसँगै नेपालमा हालसम्म कोरोनाबाट ज्यान गुमाउनेको संख्या 7161 पुगेको छ। सरकारले कोभिड-19 विरुद्धको खोप र उपचार दुवै निशुल्क गरेको छ। आर्थिक वर्ष 2078-79 को बजेट प्रस्तुत गर्दै अर्थमन्त्री विष्णुप्रसाद पौडेलले कोभिड उपचारका लागि आवश्यक टेस्ट किट आयात तथा उपचारका लागि 4 अर्ब रुपैयाँ विनियोजित गरेको बताएका छन्। उनले अक्सिजन लगायत अन्य अत्यावश्यक स्वास्थ्य सामग्रीमा कर तथा भन्सार छुट गरेको बताएका छन्। त्यस्तै खोप आयातका लागि 26 अर्ब 75 करोड रुपैयाँ विनियोजन गरेको बताए। उनले स्वास्थ्य कर्मीको जोखिम भत्ता पनि कोभिड-19 महामारी रहेसम्म निरन्तरता दिने बताएका छन्। यस्तै सेवानिवृत्त इन्टर्नसिपमा रहेका चिकित्सक तथा नर्सलाई तलबको 50% जोखिम भत्ता दिने निर्णय गरेको बताए। त्यस्तै सरकारले ज्येष्ठ नागरिक भत्ता पनि वृद्धि गरेको छ। आर्थिक वर्ष 2078-79 को बजेट सार्वजनिक गर्दै पौडेलले ज्येष्ठ नागरिक भत्ता 4000 पुर्याएका हुन्। हाल सरकारले ज्येष्ठ नागरिक भत्ता 3000 रुपैयाँ दिँदै आएको छ। सरकारले दिँदै आएको सामाजिक सुरक्षा भत्तामा 33%ले वृद्धि गरिएको अर्थमन्त्री पौडेलले बताए। यस्तै ज्येष्ठ नागरिकका लागि निशुल्क औषधि उपचारको व्यवस्था गरिने पौडेलले बताएका छन्। त्यस्तै पौडेलले शैक्षिक प्रमाणपत्र धितो राखेर 25 लाखसम्म ऋण दिने घोषणा गरेका छन्। त्यसको ब्याजदर भने अधिकतम 5% तोकिएको छ र ऋण स्नातक तहभन्दा माथि अध्ययन गर्नेका लागि मात्र उपलब्ध गराइने पनि उनले स्पष्ट पारेका छन्। आगामी आर्थिक वर्षको बजेटमा भाषण मार्फत उनले यस्तो बताएका हुन्। सरकारले तरकारी, दुध र माछा मासुको ढुवानी गर्दा किसानलाई 25% अनुदान दिने घोषणा गरेको छ। आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गर्दै अर्थमन्त्री पौडेलले यस्तो घोषणा गरेका हुन्। फलफूल, दुध र तरकारी, माछा मासु किसानले नजिकको बजारमा ढुवानी गर्दा लाग्ने भाडामा 25% अनुदान सरकारले दिने पौडेलले बताए। यस्तै किसानलाई धानको बिउ खरिदमा 50% नगद अनुदान उपलब्ध गराउने पनि बजेटमा उल्लेख गरिएको छ।